नमस्ते अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु डी एक्सन प्रमोद युट्युब च्यानलमा। र आजको हाम्रो बसाइमा हामीले एकदमै एकजना अतिथि गेस्ट लिएर उपस्थित भएको छ र आजको कार्यक्रममा यहाँहरूले चाहिँ डी एक्सन प्रमोद युट्युब च्यानललाई एकदमै साथ र सपोर्ट दिनुहुनेछ र आजको कार्यक्रममा पनि हामी केही चिया चर्चा गर्नेछौँ। यहाँहरूलाई चाहिँ भनौँ न आजको कार्यक्रममा डी एक्सन प्रमोद युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र सुरुदेखि अन्तिमसम्म यहाँहरूले आजको भिडियो हेरेर मलाई साथ दिनुहुनेछ भनेर मैले यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु हाम्रो चाहिँ आजको अतिथि गेस्ट नमराज पञ्चाडी, यहाँलाई स्वागत गर्न चाहन्छु आजको चाहिँ चिया चर्चा गफमा।
अथवा उपाय गर्न खोज्यौँ भने हामीलाई त्यहाँबाट चाहिँ अगाडि बढ्नको लागि पनि हामीसँग अनवरत बाटाहरू हुँदो रहेछन्। यो जुम भन्ने के हो थाहा थिएन, पोहोर सालको कोभिडले सिकायो, लकडाउनले सिकायो। जुममा करिब दिनमा कन्टिन्यू 5-6वटा क्लास एटेन्ड गर्ने मौका मिल्यो, आफै पनि होस्ट गर्ने मौका मिल्यो र धेरै साथीहरूलाई प्रशिक्षित गर्ने अवसर पनि मिल्यो र सँगसँगै त्यो फ्री टाइममा एउटा इनोभेटिभ गर्ने अवसर पनि मिल्यो, धेरै बुक्सहरू पढ्ने टाइम भयो, सँगसँगै स्पेसल्ली त फ्यामिली टाइम बनिदियो। मेरो त ठ्याक्कै कोभिडको केही दिन अगाडि बाबु जन्मेको थियो, अनि जन्मिसकेपछि सायद कोभिड नभइदिएको भए फिल्डमा हिँड्नु पर्थ्यो होइन, त्यो बाबुलाई टेक केयर गर्ने त्यति टाइम हुँदैन थियो। बट मैले के गरेँ, मेरो आफ्नो क्लास सँगसँगै अथवा चाहिँ साथीहरूको भलाकुसारी सँगसँगै पनि बाबुलाई प्रशस्त समय दिने मौका मिल्यो, जसको कारणले हेल्दी छ मेरो बाबु। अर्थात् सबै परिवारसँग हामी चाहिँ
वाह, एकदमै एकदमै खुसी लाग्यो नमराज सर, यहाँको चाहिँ भनौँ न यी एकदमै भनौँ न इन्सपायर। अहिले जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालभित्र चाहिँ तपाईँको लकडाउनको अवस्थामा कमसेकम हामीले घरभित्र बसेर नै हामीले चाहिँ भनौँ न इन्टरनेट र टाइमलाई कसरी प्रयोग गर्ने भन्ने कुरो त यहाँले छर्लङ्ग पारिसक्नुभयो। र सँगसँगै म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने जति पनि नेपालमा अहिले चाहिँ भनौँ न लकडाउनले गर्दाखेरि घरभित्र चाहिँ रहिरहेको अवस्थामा उहाँहरूको लागि चाहिँ एज अ तपाईँ एउटा डिएक्सनको चाहिँ एउटा राम्रो पोजिसनमा हुनुहुन्छ होइन, र इन्कमको हिसाबले पनि तपाईँको राम्रो इन्कम छ। यस कारणले गर्दाखेरि चाहिँ डिएक्सन कम्पनीको जुन तपाईँलाई दिइरहेको इन्कम सँगसँगै अन्य जति पनि अहिले लकडाउनमा रहिरहेको चाहिँ भनौँ न डिएक्सनका चाहिँ सदस्य मित्रजनहरू र डिएक्सनमा आउन चाहनेहरूको लागि र उहाँहरूको लागि चाहिँ डिएक्सनमा आउनुको रिजन डिएक्सन कम्पनी चाहिँ यो हो र यस कारणले गर्दाखेरि तपाईँ आउँदाखेरि कुनै पनि यसमा चाहिँ बेफिकर भएर चाहिँ तपाईँहरू चाहिँ डिएक्सनमा आउन सक्नुहुन्छ र आउनुको लागि तपाईँहरूको लागि चाहिँ भनौँ न कुनै पनि बाधा छैन भन्ने त्यो खालको चाहिँ तपाईँले चाहिँ खुलस्त पारेर चाहिँ अहिलेको यो हाम्रो लाइभमा बोलिदिनु भयो भने जति पनि विश्वभरिबाट लाइभ पनि हेर्दै हुनुहुन्छ र उहाँहरूले चाहिँ डिएक्सनमा अलरेडी छ भने पनि झनै उहाँहरूलाई एकदमै भनौँ न प्लस पोइन्ट हुने भयो र डिएक्सनभन्दा बाहिरका साथीहरू पनि आउन चाहनेहरूको लागि एकदमै प्लस पोइन्ट हुने गरेर चाहिँ प्लिज नम्रा सर यहाँलाई चाहिँ यो चाहिँ राखिदिनको लागि मैले अनुरोध गरेँ सर।
ओके, धन्यवाद प्रमोद सर, हजुरले एकदमै राम्रो प्रश्न पनि गर्नुभयो र यो विशेष गरेर जुन डिएक्सन एउटा वेलनेस इन्डस्ट्री हो, यसलाई लगभग 21st सेन्चुरीको चाहिँ उत्कृष्ट व्यवसायको रूपले पनि चिन्न सकिन्छ, एउटा व्यावसायिक रूपले हेर्ने हो भने। र फर्स्ट अफ अल व्यवसाय भन्दा पनि हामीले हेरौँ हाम्रो हेल्थको कुरा आयो है। अहिलेको सिनेरियो भनेको हेल्थ छ, किनभने हामीसँग चाहे जेसुकै पोजिसन होस्, नेम होस्, फेम होस् होइन, हामीसँग चाहिँ जेसुकै ओहदा होस् या चाहिँ तपाईँको इभन करोडपति अथवा खरबपति व्यवसाय नै हामी किन नहौँ, प्रशस्त पैसा नै किन नहोस्, फर्स्ट सिनेरियो हाम्रो यो छ कि हामी कसरी सुरक्षित रहने, कसरी टेक केयर रहने, आफू, आफ्नो परिवार, आफ्नो छरछिमेक, आफ्ना नातागोता इष्टमित्रहरू, आफ्नो गाउँ छिमेक, समाज, सँगसँगै चाहिँ राष्ट्र र विश्व, यो हाम्रो उत्तरदायित्व छ। त्यो कारणले फर्स्ट अफ अल त डिएक्सनमा आउनुको मकसद चाहिँ, आउनुको मजा चाहिँ यो छ कि डिएक्सनका जति पनि चिजबिजहरू छन्, सप्लिमेन्टहरू छन्, यी चिजहरू भनेको विशुद्ध चाहिँ अर्ग्यानिक छन्, विशुद्ध यिनी चाहिँ तपाईँको दबाई होइनन्, यो खाद्यपूरक चिजहरू हो है। यसलाई हामीले मजाले बुझेर, अन्डरस्ट्यान्डिङ गरेर है, लजिक माइन्डले होइन है, हामी चाहिँ एकदम इन्टेलिजेन्ट माइन्डका साथ चाहिँ हामी आयौँ भने यी प्रोडक्टहरू हामीले सेवन गरेर के गर्न सक्छौँ भनेपछि हाम्रो जुन रेगुलर एक्सपेन्सेस भइरहेछ नि, घरमा दैनिक चिया कफीमा पैसा गइरहेछ, साबुन मन्जनमा पैसा गइरहेछ है, कस्मेटिक्समा पैसा गइरहेछ, आदि इत्यादिमा गइरहेछ। मान्छेले अहिले चाहिँ पोषणयुक्त चिज खाने भनेर चाहिँ विभिन्न खालको चाहिँ साग सब्जी फलफुल आदि इत्यादि चाहिँ किनेर खाइरहेको छ, घर घरमै डुलाइरहेको छ मेरो एरियामा हेर्ने हो भने। बट त्यो चिजमा के छ, पेस्टिसाइड छ, केमिकल छ है। फलफुल खानुपर्छ, पोषणयुक्त चिज खानुपर्छ भनेर विदहरूले भनिरहेछन् भनेर उहाँहरूले चाहिँ सेवन गर्नुहुन्छ। बट मैले मेरो घरमा अगाडिमा चाहिँ केरा आउँछ, स्याउ आउँछ, सुन्तला आउँछ, अङ्गुर आउँछ, मैले किन्दैन, किन मलाई अलरेडी थाहा छ त्यो चिज राम्रो छैन है। सबै चिज नराम्रो भन्न मिल्दैन, बट सिजनेबल फ्रुट्स चाहिँ मैले मन पराउँछु, खान्छु, बट अरू चाहिँ तपाईँको त्यो मैले किन्दैन। किन हामीसँग वेलनेस इन्डस्ट्रीका प्रोडक्टहरू जति पनि छन् गान्डरमा भयो, मोर देन चाहिँ तपाईँको 260 बायोएक्टिभ एलिमेन्ट्सहरू, मल्टिभिटामिन्सहरू, न्युट्रिसन्स त्यसैमा छ है। अब स्पार्नाको कुरा गरौँ, जसलाई चाहिँ अल्कलाइन ग्रिन अल्गी अथवा चाहिँ गामा लिनोलिक एसिड त्यसमा पाइन्छ भनेको छ, डब्लुएचओले पनि सिफारिस गरेको छ। अब त्यसमै मोर देन 150 न्युट्रिसन्स भ्यालुको प्रोडक्टहरू छ। मोरिन्डा सिट्रोफोलिया त्यत्तिकै छ, कर्डिसेप्स त्यत्तिकै छ। अब हामीलाई अरू बाहेक चिज के चाहियो? केही पनि चाहिएन। सो डिएक्सनको फर्स्ट अफ अल मजा भनेको चाहिँ के छ कि हाम्रो स्वास्थ्यलाई यसले चाहिँ टेक केयर गर्छ, त्यो 100% ग्यारेन्टीका साथ म भन्न सक्छु। किन अहिलेको कोभिडको सिनेरीमा पनि हेर्ने हो भने लगभग मलाई लाग्छ डिएक्सनको जति पनि हाम्रो चाहिँ वेल कन्ज्युमरहरू वर्ल्ड वाइड हुनुहुन्छ, मलाई लाग्छ कसैलाई पनि कोभिडले त्यस्तो समातेको छैन। यदि चाहिँ उहाँलाई एफेक्ट बनाएको रहेछ भने पनि भेन्टिलेटरमा पुग्नु भएको छैन, छिट्टै उहाँ चाहिँ नेगेटिभ रेस्पोन्स आएको छ। सो डिएक्सन नम्बर 1 हेल्थ छ। नम्बर 2 वेल्थ यसरी छ, हाम्रो रेगुलर एक्सपेन्सेसलाई चाहिँ हामीले कन्भर्टेड गरेर एउटा फ्री अफ कस्टमा हामी डिएक्सनमा वर्ल्ड वाइड हामी जोइन भएर है, एउटा डिस्काउन्ट कार्ड बनाएर, कन्ज्युमर कार्ड बनाएर, वेल कन्ज्युमर बनेर आफूले कन्ज्युम गर्दै परिवारलाई कन्ज्युम गराउँदै अरूलाई पनि सिफारिस गर्दै जाने हो भने यसमा चाहिँ मजाले चाहिँ चाहे जस्तो सुकै परिस्थिति आओस्, घरमै बसेर हामीले चाहिँ कफी खाँदै, दाँत माझ्दै, नुहाउँदै गर्दा पनि हाम्रो चाहिँ रेगुलर इन्कम टुट्दैन। जुन आज म विगत 5 वर्षदेखि नेपालमा छु, केही पनि गरेको छैन, बट मेरो रेगुलर एक्सपेन्सेस लाखौँ लाख रुपियाँ प्रत्येक महिना आइरहेको छ। अब फ्रिडमको बाटोले यसरी हेर्ने हो भने हामीसँग के छैन, रिस्क छैन, टाइम फ्रिडम छ, मजाले प्रशस्त हाम्रो परिवारलाई समय दिन पाइरहेका छौँ, साथीभाइसँग भलाकुसारी भइरहेछ। योभन्दा बेहतरिन मलाई लाग्छ केही पनि छैन पराउँछ।
वाउ, ओके, संसारभरिबाट आजको यस लाइभ हेर्दै हुनुहुन्छ भनेदेखि डिएक्सन कम्पनीमा आउनुको मजा र डिएक्सन कम्पनीमा आइसकेपछि र डिएक्सन कम्पनीले उत्पादन गरेका ती एकदमै भनौँ न अर्ग्यानिक हेल्थ फुड सप्लिमेन्टहरू हामीले प्रयोग गर्दै जाँदाखेरि जुन नवराज सरले प्राप्त गर्नुभएका जुन एउटा हेल्थ, वेल्थ र ह्याप्पिनेस र फ्रिडम उहाँले प्राप्त गर्न सकिन्छ भने यहाँहरूले पनि गर्न सक्नुहुन्छ। तर यहाँहरू चाहिँ भनौँ न यी चिजलाई चाहिँ तपाईँहरू प्राप्त गर्न चाहनुहुन्छ, पाउन चाहनुहुन्छ, कृपया यहाँहरूले चाहिँ बुझ्ने प्रयास यहाँहरूले गर्नुपर्छ। जति पनि अहिले नवराज सरले भन्नुभएको छ, बस यो त एउटा तपाईँहरूको लागि इन्फर्मेसन हो, तपाईँहरूले गर्नै पर्छ भन्ने छैन, तपाईँले नगर्दा पनि हुन्छ, गर्दा पनि हुन्छ। तर वास्तवमा कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ वास्तविक तपाईँ हामी चाहिँ यो धरतीमा आइसकेपछि केही न केही हामीले नयाँ काम गर्नै पर्छ, केही न केही तपाईँ हामी चाहिँ भनौँ न एउटा गुलामी जिन्दगीबाट हामी चाहिँ भनौँ न फ्रिडम हुनको लागि व्यवसाय गर्नै पर्छ। र व्यवसाय गर्नको लागि चाहिँ यदि तपाईँ अलमल्लमा परिरहनु भएको छ भनेदेखि साँच्चीकै नै नवराज सरले भनेको जस्तै गरेर तपाईँ बिना रिस्कमा तपाईँ डिएक्सन वर्ल्ड वाइडको चाहिँ व्यवसायमा तपाईँले चाहिँ भनौँ न एज अ नवराज सरले भनेको जस्तै गरेर डिस्काउन्ट कार्ड पनि भन्न रुचाउँछु त्यसलाई, र सँगसँगै त्यो एउटा वर्ल्ड वाइड बिजनेस गर्ने एउटा लाइसेन्स पनि हो। र त्यो लाइसेन्स तपाईँले प्राप्त गरिसकेपछि त्यो लाइसेन्सबाट तपाईँ संसारको कतिवटा राष्ट्रमा तपाईँ बिजनेस गर्न चाहनुहुन्छ, त्यो लाइसेन्सलाई कहीँ कतै पनि रोकछेक छैन, कुनै पनि त्यो चाहिँ इलिगल हुँदैन। त्यो चाहिँ एउटा संसारकै उत्कृष्ट कम्पनी मध्येको चाहिँ कम्पनीले तपाईँलाई प्रदान गरेको चाहिँ लाइसेन्स हो र त्यो लाइसेन्स लिगलाइज छ संसारभरि। ओके, नवराज सरले भने जस्तै गरेर यदि तपाईँहरू चाहिँ डिएक्सन वेलनेस इन्डस्ट्रीमा तपाईँहरू आउन चाहनुहुन्छ भने अझै पनि म धेरै थोरै कुराहरू कोट्याउने छु र हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम घडीमा पनि आइपुगेको छौँ। र ओके नवराज सर, तपाईँ डिएक्सनमा आइसकेपछि अलिकति डिएक्सनको फ्युचरको बारेमा नि थोरै तपाईँ हामीले चाहिँ यो लाइभमा राख्यो भनेदेखि लगभग सबैजनालाई अलिकति अझै छर्लङ्ग हुन्थ्यो कि सर भन्ने चाहिँ मलाई लागिरहेको छ। Please sir.
Okay, thank you Pramod sir. फ्युचरको कुरा गर्ने हो भने जसरी कुनै पनि फिचर्स, ओके, फिचर्सको कुरा गर्ने हो भने साँच्चै एमाजिङ चाहिँ यसमा फिचर छ।
फ्युचर होइन सर, फिचर भनेको मैले चाहिँ।
अन्य सेक्टरहरूमा हेर्ने हो भने बिजनेस गरौँ, चाहे परम्परागत व्यवसायहरू गरौँ या चाहिँ कुनै मोडर्न टाइपका व्यवसायहरू हामीले किन नगरौँ, हामीले लगानी गर्नुपर्ने हुन्छ। स्पेसली यो पेन्डामिक सिचुएसनमा भन्ने हो भने सबैको चाहिँ मैले बुटोल सहरमा देखिरहेको छु, उहाँहरू चाहिँ च्यापुमा हात लगाएर बसिरहनु भएको छ है। कुनै पनि व्यवसाय चाहिँ सस्टेनेबल पनि छैन र चाहिँ तपाईँको एउटा इन्क्रिजेबल अथवा चाहिँ ग्रोथनेस चाहिँ आएको छैन। पोहोर सालको कोभिडदेखि त लगभग मलाई लाग्छ 10 इयर्स 15 इयर्स ब्याक भइसकेको छ। राइट, डिएक्सन यस्तो चिज छ, इमेजिङ चाहिँ यो लाग्छ कि आज घरमा बसेर कफी पिउँदा, चिया पिउँदा, यसको अनवरत यसका दैनिक उपयोगी वस्तुहरू जस्ट हामीले दोकानलाई परिवर्तन गरेर डिएक्सन मार्केटिङ गर्दा र अरूलाई गर्ने सिफारिस, घरबाटै बसेर सिफारिस गर्ने क्रममा रेजिडुअल इन्कम आउँदै जान्छ र कुनै पनि मोमेन्टमा यसलाई चाहिँ तपाईँको छेक्ने केही चिज पनि छैन। किन दैनिक हामी चाहिँ त्यो चिज गर्नै पर्छ, जरुरतको विषय हो, त्यो चिज हामीले गर्छौँ। डिएक्सनमा आइसकेपछि फरक काम केही पनि छैन। अलराइट, र फिचर्स त्यो सँगै हेर्ने हो भने अब कोभिड अहिले हामी तेस्रो चरणमा छौँ। मलाई लाग्छ यो कोभिड इन्डिङ छैन, यो अहिले कोभिड इन्डिङ होला, मेबी केही समयपछि भ्याक्सिनेसन आउला आदि इत्यादि आउला, केही समयपछि हो होला, बट यो कन्टिन्यू चलिरहन्छ, फेरि अर्को महामारी नआउला भन्न सकिँदैन है। सो हामी प्रिपेयर यो मानेमा हुनु पर्यो कि स्वास्थ्यको क्षेत्रमा पनि हामीसँग सुरक्षा सेना हुनु जरुरी छ है। Prevention is better than cure नै हो है। हाम्रो इम्युनिटी पावर नै सबैभन्दा बेस्ट डक्टर हो, त्यसलाई हामीले जगाइराख्नु जरुरी छ। नम्बर 2, अल्टरनेटिभ इन्कमको लागि पनि चाहे जेसुकै तपाईँ किन नगर्नुहोस्, मास्टर डिग्री गर्नुभएको छ, पिएचडी गर्नुभएको छ, इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, सरी माफ गर्नुहोला, त्यो आफ्नो विधामा तपाईँ हुनुहुन्छ अथवा कुनै व्यवसाय व्यक्ति हुनुहुन्छ या के गर्नुभएको छ, तपाईँसँग मेबी लाखौँ लाख रुपियाँ इन्कम छ भने पनि तपाईँले अल्टरनेटिभ इन्कमको सोर्स बनाउनै पर्छ। त्यो थ्रु डिएक्सनबाट 100% सम्भव छ, हामीले देखिसकेका छौँ। सँगसँगै मान्छे एउटा के हो त, एउटा अरे बाबै दुई भनौँ न सानो क्षणिक चाहिँ तपाईँको लाइफ छ, त्यो लाइफमा पनि ए मास्टर डिग्री पनि गरेको छ होइन, अथवा चाहिँ ठुलो व्यवसाय पनि छ, बट के छ स्ट्रेसफुल छ, कसैको अन्डरमा रहेर काम गरिरहेको छ या उसले आफैले आफैलाई इन्भेस्टमेन्ट गरेर चाहिँ आफ्नो आफै नोकर बनिरहेको छ। अरे बाबै दुई दिनको जिन्दगी त कमसेकम पन्छी जस्तो होस् न यार है। हो, पन्छी जस्तो हुनको लागि के छ, डिएक्सनमा त्यो अवसर छ कि न रिस्क छ, टाइम फ्री छ, हेल्थ फ्री छ, फाइनेन्सियल फ्री छ है, ट्राभल फ्री छ। यो त हो मजा डिएक्सनको। सो मलाई लाग्छ यो सबैको लागि चाहिँ अपरिहार्य पनि छ जस्तो मलाई लाग्छ। सँगसँगै अब देशव्यापी आज चाहिँ डिएक्सनको हेर्नुहोस् त, आज यही जुम मिटिङ रुममा बसेर हेर्दै जाने क्रममा अथवा सुन्दै जाने क्रममा विभिन्न देशको साथीहरू चाहिँ आज कनेक्टेड हुनुहुन्छ, चिर परिचित छौँ। आज प्रमोद तामाङ सर भनेर चाहिँ तपाईँलाई सबैले चिन्ने भइसक्नु भएको छ, तपाईँ सुपरस्टारभन्दा कम हुनुहुन्न। ल हेर्नुहोस्, मिन्स यही नै हो कि होइन, हामी चाहिँ के छौँ फेरि सेवा पनि छौँ। हामीले अरूलाई चाहिँ बिजनेसको रूपले चाहिँ नाफा कमाउनको लागि मात्रै बिजनेस गरेका छैनौँ, हामीले सेवा पनि गरिरहेका छौँ। कसैको पीडामा हामीले मलाम बनिरहेका छौँ, विभिन्न महामारीमा हामीले चाहिँ एउटा सेवा पनि गर्दै आइरहेका छौँ। सो बेस्ट त मलाई यही लाग्छ, डिएक्सनमा थुप्रै फिचर्सहरू छ, त्यो मध्येको बेस्ट चाहिँ मलाई यो लाग्छ Pramod sir.
Wow, okay, thank you so much. लगभग हामी विश्वव्यापी रूपमा जुन तपाईँहरूले लाइभ हेर्दै हुनुहुन्छ, यस लाइभ हेर्दै हुनुहुन्छ भनेदेखि कृपया तपाईँहरूले जति पनि नवराज सरले अहिले राख्नु भएको जुन डिएक्सनको फिचरहरूमा एकदमै बेस्ट बेस्ट पार्टहरू चाहिँ उहाँले दिनुभएको छ। साँच्चीकै रूपमा तपाईँ अहिले लकडाउनले चाहिँ एउटा सङ्घारभित्र राखिरहेको अवस्थामा तपाईँसँग भएको इन्टरनेटलाई तपाईँले राम्रोसँग प्रयोग गर्नुभयो र मैले अघि नै पनि भने र पुनः फेरि मैले दोहोऱ्याउन चाहन्छु, जुन डिएक्सन कम्पनीले प्रदान गरेको तपाईँको अलग अलग 9वटा चाहिँ तपाईँको कन्ज्युमर आइडी अथवा डिस्ट्रिब्युटर आइडी चाहिँ जुन त्यो डिस्ट्रिब्युटर आइडी, जुन त्यो चाहिँ वर्ल्ड वाइड बिजनेस गर्ने लाइसेन्स, यसलाई चाहिँ तपाईँले तपाईँसँग भएको स्मार्ट मोबाइल, तपाईँसँग भएको वाइफाई इन्टरनेटलाई राम्रोसँग प्रयोग गरेर संसारको कुनै पनि राष्ट्रमा तपाईँले व्यवसाय गर्न चाहनुहुन्छ भने प्लिज नवराज सरले भनेको जस्तै गरेर यति मात्रै इमेजिनेसन गर्नुहोस् कि तपाईँ फ्री ट्राभल गर्न सक्नुहुन्छ, तपाईँले फ्रीमा चाहिँ तपाईँ भनौँ न धेरै ठाउँमा चाहिँ तपाईँले चाहिँ भिजिट गर्न सक्नुहुनेछ, सँगसँगै तपाईँले हेल्थ पनि पाउनुहुन्छ, सँगसँगै वेल्थ पनि पाउनुहुन्छ र सँगसँगै तपाईँ चाहिँ घरभित्र रहेर परिवारलाई एकदमै फुल्ली टाइम दिएर तपाईँले डिएक्सनबाट चाहिँ तपाईँले एकदमै राम्रो चाहिँ तपाईँले इन्कमहरू गर्न सक्ने फिचरहरू उहाँले एकदमै पोइन्टेड पोइन्टेड कुराहरू राख्नु भएको छ। र म यहाँहरूसँग पनि अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरू चाहिँ डिएक्सनमा अलरेडी हुनुहुन्छ, यहाँहरूले पुनः एकपल्ट तपाईँले चाहिँ भनौँ न यसलाई राम्रोसँग बुझ्ने मौका पाउनु भएको छ। र डिएक्सनभन्दा बाहिरका साथीहरू हुनुहुन्छ भने जति पनि तपाईँको चाहिँ भनौँ न नवराज सरले अहिले जसरी इन्फर्मेसन दिइरहेको छ, त्यो इन्फर्मेसन साँच्चीकै रूपमा तपाईँलाई खोज्नको लागि म तपाईँलाई एउटा वेबसाइटको बारेमा मैले बोल्दैछु, जुन डिएक्सन कम्पनीको चाहिँ www.dxn2u.com गएर तपाईँ डिएक्सनको कम्पनी ब्याकग्राउन्ड हेर्न सक्नुहुनेछ, डिएक्सन कम्पनीले कल्टिभेसन गरेको कुरा हेर्न सक्नुहुनेछ र डिएक्सन कम्पनीले जति पनि चाहिँ तपाईँको व्यवसाय गरिरहेको छ वर्ल्ड वाइड रूपमा, त्यसमा चाहिँ तपाईँको चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ जुन एउटा यो अर्ग्यानिक खाद्यान्नहरू चाहिँ भनौँ न त्यो देशमा चाहिँ भनौँ न मार्केट गरिरहँदाखेरि त्यो मार्केट गर्नको लागि जति पनि चाहिने हेल्थ अर्गनाइजेसनहरू कुन कुन छन् र दिएको छ कि छैन, यी चिजहरू चाहिँ यो वेबसाइटमा गएर हेर्नुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि हाम्रो नमराज बन्जाडे सर र उहाँको फेसबुकमा नमराज बन्जाडे नै छ, यहाँले उहाँसँग पनि डाइरेक्ट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र सँगसँगै तपाईँले चाहिँ प्रमोद तमाङ फेसबुक पेजमा चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ डिएक्सनमा आउन चाहनुहुन्छ भने। र यहाँबाट म के क्लियर गर्न आउन चाहन्छु भनेदेखि मेरो मतलब यो होइन कि यो लाइभ गरिसकेपछि जति पनि नयाँ साथीहरूलाई मेरै अन्डरमा, मेरै टिममा, मेरै अर्गनाइजेसनमा हुनुपर्छ भन्ने छैन। सबैभन्दा पहिला म तपाईँहरूसँग के चाहिँ अनुरोध गर्न चाहन्छु भने म एउटा निस्वार्थ भावनाले अगाडि बढ्नुपर्ने व्यक्ति मध्येको एक म पनि हुँ। र एकदम के भन्न चाहन्छु भने जसले तपाईँहरूलाई डिएक्सनको थोरै मात्रै परिचय गराएको छ त्यो व्यक्तिको नाम तपाईँले दिनुहोला र उहाँसँग चाहिँ हामीले एनी how उहाँको नै अन्डरमा चाहिँ उहाँको अर्गनाइजेसनमा चाहिँ तपाईँलाई जानुहोस् भनेर हामी अनुरोध गर्छौँ। तर टेक्निक, आइडिया तपाईँलाई कसरी चाहिँ बनाउन डिस्ट्रिब्युटर बन्ने यो टेक्निक चाहिँ बिल्कुलै रूपमा तपाईँलाई एकदमै खुलस्त तरिकाले दिनेछु र अहिलेसम्म मैले यही नै गर्दै आएको छु र हाम्रो नवराज सरले पनि यही गर्दै आउनु भएको छ। यही हो नि त सर? त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब अन्तिम अन्तिम पार्टमा छौँ।
Yes, correct, exactly.
नवराज सर, तपाईँले चाहिँ अहिले जति पनि विश्वव्यापी रूपमा हामीलाई हेरिराख्नु भएको सम्पूर्णलाई एकदमै डिएक्सनको एज अ लिडर भएको नाताले एकदमै प्रभावकारी सन्देश दिनको लागि मैले अनुरोध गरेँ सर।
ओके, धन्यवाद प्रमोद सर। सर्वप्रथम त हाम्रो जति पनि देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो जहाँ छरेर रहनुभएको छ, तपाईँहरू सबैलाई डिएक्सन यो वेलनेस इन्डस्ट्रीले welcome गर्छ। चाहे जुनसुकै नेम फेम जस्तोसुकै तपाईँसँग इन्कम छ त्यसलाई नो प्रब्लम, त्यसलाई एकछिनलाई अपार्ट अफ त्यसलाई एकछिनलाई भुलिदिनुहोस् या एकछिनलाई त्यसलाई चाहिँ विषय साइडमा राखिदिनुहोस् र तपाईँ एकदमै न्यून जिरो भनेर आउनुहोस् है। किन अघोषित रूपले जोसुकै व्यक्ति पनि पिएचडी गरेको हुनसक्छ। प्रमोद तामाङ सर पनि मेबी क्वालिफिकेसनको हिसाबले उहाँले के कति गर्नुभएको छ मलाई थाहा छैन, बट अघोषित रूपले हेर्ने हो भने प्रमोद तामाङ सर सायद डिएक्सनको क्षेत्रमा पिएचडी गरे भन्दा तल हुँदैन। हरेक क्षेत्रमा हामी सिक्नु छ, सिक्नको लागि चाहिँ हामी जिरोबाट स्टार्ट गर्नुपर्छ। सबैले आफ्नो इगोपनलाई हटाएर, फर्स्ट अफ अल इगोपनलाई हटाएर हामी चाहिँ जिरोमा सिक्नको लागि आउनै पर्ने हुन्छ। Okay, first of all learn then earn. डिएक्सनको main सूत्र नै यही हो, हामी लर्न गर्नै पर्छ र लर्न गरिसकेपछि अर्न गर्नको लागि चाहिँ डिएक्सनमा यति सजिलो सिस्टम छ, हामीले अर्निङ यो एक्सपोनेन्सियल इन्कमलाई हामीले चाहिँ जहिले पनि बरकरार राख्न सक्छौँ, अगाडि बढाउन सक्छौँ। र देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ एउटै मेरो सन्देश चाहिँ के छ भने तपाईँहरू जहाँसुकै हुनुहुन्छ भने पनि डिएक्सन welcome छ, तपाईँ आउन सक्नुहुन्छ। विश्वको कुनै पनि कुनाबाट तपाईँ जोडिन सक्नुहुन्छ। डिएक्सन अहिले मोर देन 220 लगभग ग्लोबल्ली नै छाइसकेको छ। विगत 28 वर्षदेखिबाट यति सस्टेनेबल कम्पनी छ र एउटा लो प्रोफाइल र हाई इन्कमको चाहिँ यसले फिलोसोफीलाई बाँडिरहेको छ र अन्य कम्पनीहरू जस्तो पनि यसमा चाहिँ तपाईँको हाहु हाहु टाइपको यो छैन। यसले कसैलाई पनि चाहिँ लान्छना बाँड्दैन, यसले कसैलाई पनि चाहिँ तपाईँको भनौँ न त्यो खालको चाहिँ प्रलोभनमा पारेर पछि गएर चाहिँ तपाईँ हामीलाई कतै टुट्ने फुट्ने आदि इत्यादि या चाहिँ जोखिम आदि इत्यादि त्यस्तोमा पनि केही छैन। यो प्रोडक्टिभ कम्पनी हो, प्रोडक्ट बेस्ड कम्पनी छ, सबैलाई welcome छ र सबै यसमा आउन सक्नुहुन्छ। आफ्नो लाइफ, आफ्नो फ्युचर र विशेष त चाहिँ तपाईँको एउटा लागिजिसी पनि भएको कारणले पुस्ता हस्तान्तरण, जति अघि प्रमोद सरले बताउनु भयो, हामी केही गरेर मर्नुपर्छ हो, हामी प्राणी हो, प्राणी मध्येको पनि सर्वोत्कृष्ट प्राणी हो। यो धरतीमा हामी जन्म लिइसकेपछि केही गर्नुपर्छ, चाहे जुनसुकै क्षेत्रमा हामीले जेसुकै गरे पनि हामीले कमसेकम कमाएको नेम एन्ड फेम हाम्रो पुस्ता हस्तान्तरणमा पनि जाओस्, त्यो चाहिँ डिएक्सनले हामीलाई दिइरहेको छ। सो सबैलाई चाहिँ म यही अनुरोध गर्न चाहन्छु, एकैछिन तपाईँ जुनसुकै ओहदामा हुनुहुन्छ त्यसलाई भुलिदिनुहोस्, जतिसुकै इन्कम गर्नुभएको छ त्यसलाई एकैछिन भुलिदिनुहोस्, किन त्यो रेगुलर नहुन पनि सक्छ, प्यासिभ नहुन पनि सक्छ, पुस्ता हस्तान्तरण नहुन पनि सक्छ, बट डिएक्सनमा त्यो छ, तपाईँलाई welcome छ, आउनुहोस्, सबै हामी मिलेर अगाडि बढौँ। सबैले हामीले चाहिँ डिएक्सन वेलनेसले वेलकमिङ गरिरहेको छ। जस्तोसुकै पेन्डेमिक सिचुएसनमा पनि कतिका चाहिँ अब जबहरू लस भइरहेका होला, कसैको चाहिँ तपाईँको विभिन्न व्यवसायहरूमा चाहिँ धरातल आइरहेको होला, बट डिएक्सनमा तपाईँलाई welcome छ। तपाईँलाई एनी टाइम यसले चाहिँ हायर फायर गर्दैन, अलवेज हायर गर्छ। सो मेरो सन्देश यही नै छ Pramod sir.
Okay, thank you so much Namraj sir. आजको हाम्रो यस सेसनमा उहाँले जति पनि राख्नुभएका चाहिँ भनौँ न सेयरिङहरू यहाँले साँच्चीकै रूपमा आफ्नो जीवनमा तपाईँले चाहिँ भनौँ न प्रयोग गर्नुहोस्, त्यसले चाहिँ तपाईँको व्यवहारिक रूपमा उधार्ने प्रयास गर्नुहोस् र व्यवहारिक रूपमा तपाईँले उधारिरहँदाखेरि तपाईँको समाज, तपाईँको परिवार, तपाईँको साथीभाइ, तपाईँले कोही कसैले पनि भन्न सक्ला नयाँ काम जसले गरेको छ, नयाँ काम गर्ने मान्छेलाई अलिकति अलग खालको चाहिँ तपाईँको चाहिँ भनौँ न मत अभिमतहरू आउँछ, तपाईँलाई पनि यो खालको चाहिँ भनौँ न इन्भाइरोमेन्टहरू क्रिएट हुनसक्छ। त्यति बेला तपाईँ एकदमै जो डिएक्सनबाट निरन्तर र एउटा चाहिँ भनौँ न गतिशील भएर एउटा रफ्तारमा दौडिरहेको चाहिँ कुनै पनि लिडरलाई तपाईँले समात्नुहोस्। जुन बेला तपाईँलाई त्यो खालको चाहिँ मत अभिमतहरू आइरहँदाखेरि उहाँसँग तपाईँले समात्ने प्रयास गर्नुभयो भने तपाईँ कहीँ पनि डगमगाउनुहुन्न, कहीँ कतै पनि तपाईँ चुक्नुहुन्न। जसले तपाईँलाई त्यो खालको चाहिँ मत र अभिमत राखिराख्दाखेरि उहाँहरू नै पछि गएर तपाईँको चाहिँ भनौँ न इन्टायर टिममा आउनको लागि ललायत हुनेछन्। यही कुरा र यही सङ्कल्पका साथमा यो वेलनेस इन्डस्ट्रीमा र यो डिएक्सन प्लेटफर्ममा यहाँहरूलाई एकदमै उहाँले चाहिँ भनौँ न अन्तरात्मादेखि स्वागत गर्नुभएको छ। यहाँहरूले पक्कै पनि डिएक्सन वेलनेस इन्डस्ट्रीलाई बुझ्नुहुनेछ, आउनुहुनेछ भन्दै आजको हाम्रो बसाइबाट चाहिँ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। चाहिँ के भन्नुहुन्छ नमराज सर?
ओके प्रमोद सर, तपाईँले यो अवसर दियो, त्यसलाई अनवरत रूपले प्रयोग गरौँ र अरूलाई पनि प्रयोग गर्ने सल्लाह दिउँ, अपर्च्युनिटी सेयर गरौँ। धेरै मान्छेहरू अहिले चाहिँ तपाईँको अपर्च्युनिटी नपाएको कारणले पनि विभिन्न खालको चाहिँ हेल्थ, मेन्टल्ली केही चाहिँ तपाईँको इस्युहरू आइरहेको चाहिँ सुन्न पाइन्छ। सो त्यसबाट हामी चाहिँ वञ्चित हौँ। आफ्नो दिमागलाई क्रिएटिभ बनाऊ, व्यस्त बनाऊ। जति हाम्रो चाहिँ दिमागलाई लम्ब्याउन सक्यौँ, यो एउटा रबर हो, त्यति नै लम्बिन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो माइन्डलाई चाहिँ चेन्ज गरौँ र हामीलाई चाहिने मनी हो, मनी क्रिएट गर्नेतिर हामी लागौँ। त्यो चाहिँ डिएक्सनले सिम्पली वेबाट सबैलाई दिन्छ र त्यसपछि अवश्य पनि हामी चाहिँ अलवेज हेल्दी, वेल्दी र ह्याप्पी त अवश्य रहन्छौँ। सबैलाई मेरो चाहिँ यही सन्देश, सुझाव पनि छ।
Okay, thank you so much. यहाँहरूले चाहिँ भनौँ न सुरुदेखि अन्तिमसम्म यस डिएक्सन युट्युब च्यानलमा आएको चाहिँ आजको चाहिँ कफी टाइममा यहाँले हेरेर साथ दिनुभएको छ र आजको चाहिँ बसाइमा जति चाहिँ भनौँ न हामीले डिएक्सन सम्बन्धी चाहिँ भलाकुसारी गर्ने क्रममा यहाँहरूलाई के कस्तो लागेको छ तल कमेन्ट बक्समा राख्नुहोला र सँगसँगै डिएक्सन प्रमोद युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब सँगसँगै साइडमा रहेको चाहिँ बेल आइकनलाई थिचेर र टपको चाहिँ बेल आइकनलाई तपाईँले थिच्नु भएर यहाँ चाहिँ भनौँ न भिडियो अपलोड हुने बित्तिकै तपाईँले देख्न पाइयोस्, यही भन्न चाहन्छु। र सबैजनालाई एकदमै धन्यवाद टक्राउन चाहन्छु। यहाँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, डिएक्सन प्रमोद युट्युब च्यानललाई उत्तिकै माया गर्नुभएको छ र देशव्यापी रूपमा, विश्वव्यापी रूपमा डिएक्सन प्रमोद युट्युब च्यानललाई माया गरिदिनु हुने छ भन्ने चाहिँ यहाँहरूबाट चाहिँ आशा गर्दै, अपेक्षा गर्दै यहाँहरूसँग चाहिँ भनौँ न आजको बसाइबाट बिदा हुन चाहन्छु। म प्रमोद तामाङ नेपालबाट र यहाँहरू सबैजनाको चाहिँ भनौँ न स्वास्थ्य रहोस्, हेल्दी रहनुहोस् र एकदमै भनौँ न अपकमिङ भविष्यको लागि, फ्युचरको लागि पनि तपाईँले चाहिँ डिएक्सनबाट राम्रो आम्दानी गर्ने छ र आम्दानी गर्नुहुनेछ भन्ने तपाईँहरूलाई चाहिँ भनौँ न शुभकामना दिँदै आजको बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।